नगर समितिको प्रथम ऐतिहासिक अधिवेशनका सभापति महोदय, आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गराउनको लागि प्रमुख अतिथिको रूपमा पाल्नुभएका केन्द्रीय जनसम्पर्क विभागका उपाध्यक्ष कुमार खड्काज्यू, मञ्चासीन केन्द्रीय, प्रदेश, जिल्ला, क्षेत्र र पालिका स्तरका नेतागणहरू र यहाँ उपस्थित तमाम आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूसँगै पत्रकार मित्रहरू र सुरक्षाकर्मी साथीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय स्वतन्त्र पार्टी तनहुँ क्षेत्र नम्बर 1 को तर्फबाट सादर नमस्कार प्रकट गर्न चाहन्छु। भन्नु केही पनि छैन, मात्र यति चाहिँ भन्ने म साहस गर्छु कि यो पार्टीमा हामी जति पनि जोडिएका छौँ, हामीहरूको सोच चाहिँ प्रष्ट हुनपर्छ। के मानेमा प्रष्ट हुनपर्छ भने मनमा इमान्दारीका साथ काँधमा जिम्मेवारी बोकेर मस्तिष्कमा समझदारी लिएर यस व्यास नगरभित्र रहेका 14वटै वडामा जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध साथीहरू हुनुहुन्छ, उहाँहरू सबैको मनोभावना बुझेर त्यस अनुकूलको मनोभावनालाई पार्टीको सङ्गठनको हितमा लगाउन सक्ने सफल नेतृत्व चयन हुनुपर्नेछ भन्ने कुरा चाहिँ पक्कै पनि राख्न चाहन्छु। त्यति मात्र होइन, प्रष्टसँग राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा युवाले प्राथमिकता पाउनुपर्दछ। युवा मात्र भएर पुग्दैन, प्रविधि मैत्री पनि हुन जान्नुपर्छ। प्रविधिसँग खेल्न सक्ने हैसियत र क्षमता भएको नेतृत्व पनि यो हलले प्राप्त गरोस् भन्ने इच्छा व्यक्त गर्न चाहन्छु। त्यति मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको यो व्यास नगर समिति यस्तो नगर समिति हो जो जसरी काठमाडौँ यो देशको राजधानी हो भने यो जिल्लाको राजधानी व्यासनगर छ, व्यास नगरपालिका हो। यसर्थ यसको नेतृत्वमा कुनै कमी कमजोरी नहोस् भन्ने मेरो इच्छा छ, मेरो चाहना छ। त्यस्तो व्यक्ति नेतृत्वमा आओस् भन्ने मेरो चाहना छ। यति हुँदाहुँदै पनि मेरो अपेक्षा छ, मेरो आग्रह छ जिल्ला नेतृत्व केन्द्रबाट आउनुभएका सबै नेतृत्वगणहरूप्रति सम्भव भएसम्म समझदारीका साथ सर्वसम्मत ढङ्गबाट आजको यस व्यास नगर समितिको पुरै समिति चयन होस्, त्यो मेरो कामना छ। यदि त्यो सम्भव भएन भने पनि लोकतन्त्रको मर्म र भावना अनुसार हामी प्रक्रियामा जाँदाखेरि कसैप्रति आग्रह या पूर्वाग्रह नराखिकन तपाईँ जो प्रतिनिधि भएर आउनुभएको छ, तपाईँको मनमा लागेका केही जिज्ञासाहरू हुन सक्छन्, मनमा नै प्रश्न गर्नुहोस् र यो नेतृत्वमा आउने आकांक्षीहरू जो जो हुनुहुन्छ उहाँको अनुहार हेर्नुहोस्, जसले तपाईँको मन र भावनामा उब्जेका प्रश्नहरूलाई सम्बोधन गर्ने क्षमता राख्छ जस्तो लाग्छ त्यही व्यक्तिलाई नै, त्यही नेतृत्वलाई पनि आफ्नो मत प्रकट गर्नुहोस्। यो मेरो यहाँहरूलाई सुझाव हो। अन्तमा म के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टी कहिल्यै पनि यो 3 वर्ष पुरा गरेको छैन र पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशमा मात्र होइन विदेशमा पनि मूलधारको पार्टी नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टी हो। वैकल्पिक राजनीतिको रूपमा प्रवेश गर्दै गर्दा यति छोटो समयावधिमा मूलधारको रूपमा थापित यस पार्टीको कुनै पनि सिद्धान्तहरू, कुनै पनि राष्ट्रिय नेताहरूले दिने देश र जनता अनि समाजको हितमा हुने जुन मर्मस्पर्शी भनाइहरू छ, त्यस भनाइलाई चाहिँ हजुर हामी सबैले सम्भव भएसम्म व्यवहारमा, सम्भव भएसम्म यो समाजमा अरूले पनि देख्ने गरी लागू गर्नुपर्नेछ, जसले गर्दा समाज रूपान्तरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको छुट्टै पहिचान र भूमिका रहनेछ भन्ने विश्वास व्यक्त गर्दै आजको यस प्रथम ऐतिहासिक अधिवेशनको सफलताको कामना गर्दै मेरो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय देश, जय घन्टी।
व्यासनगरको ऐतिहासिक प्रथम नगर अधिवेशनको सभापतित्व गरिरहनुभएका यसै नगरका तदर्थ समितिका सभापति चूडामणि दाहालज्यू, आजका प्रमुख व्यक्तित्व पूर्व गण्डकी प्रदेशका पूर्व मन्त्री हाम्रो पार्टीको केन्द्रीय विभागका सहसंयोजक पनि हुनुहुन्छ उहाँ कुमार खड्काज्यू। यसै गरी केन्द्रीय विभागबाट पाल्नुभएको हाम्रो कलापुन्जी, हाम्रो तोया अधिकारीज्यू, मैले छुट्याएको छु, हाम्रो सङ्घीय नेतृत्व मञ्चका राजेन्द्र अधिकारीज्यू, मञ्चासीन सम्पूर्ण पार्टीको विभिन्न तह तर्फमा रहनुभएका साथीहरू र उपस्थित यस नगर अधिवेशनलाई भव्य रूपमा सफल पार्न व्यास नगरपालिकाको 14वटै वडाबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधि साथीहरू, वडा सभापतिज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरू लगायत सम्पूर्ण साथीहरूमा म जिल्ला कार्य समितिको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार, जय घन्टी। साथीहरू, सर्वप्रथम त म यस व्यासनगर ऐतिहासिक प्रथम व्यासनगर अधिवेशनको भव्य सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो पार्टी स्थापना भएको 3 वर्ष पुगेर अब हामी आउने असार 7 गते 4 वर्ष पुरा हुँदैछ। यो छोटो अवधिमा पार्टीले एउटा सफलताको उचाइ एउटा राजनीतिक पार्टीले हासिल गर्न सक्ने सम्मको एउटा लगभग 2/3 नजिकको राष्ट्रिय सरकार हामीले गठन गरिसकेका छौँ र यो आज मलाई खुसी लागेको छ। थोरै सङ्ख्यामा रहेका साथीहरूबाट सुरु भएको यो व्यासनगर अधिवेशन आज यो प्रतिनिधिहरूले मात्रै पनि लगभग यो हल भरिभराउ भएको देख्दाखेरि मलाई अत्यन्त खुसी लागेको छ। यस अवसरमा म व्यास नगरमा राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनलाई शून्यबाट आजको स्थितिसम्म ल्याउनलाई मेहनत गर्नुहुने तदर्थ समितिका सभापति चुडामणि दाहालज्यूको नेतृत्वका सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले भर्खरै सम्पन्न निर्वाचनबाट यस क्षेत्रबाट विजयी हुनुभएको हाम्रो डाक्टर स्वर्णिम वाग्लेज्यू, उहाँलाई गत उपनिर्वाचनमा र यस निर्वाचनमा पनि अझ मत बढाएर यस नगरवासीहरूले जो अत्यधिक मत प्रदान गर्नुभयो पार्टीको पक्षमा, हाम्रो उम्मेद्वारको पक्षमा, आज तत्पश्चातको यो पहिलो औपचारिक कार्यक्रममा म सम्पूर्ण व्यास नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई पार्टीको तर्फबाट हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। समय छोटो छ, हामी यसपछि बन्द सत्रमा पनि प्रवेश गर्नुपर्ने हाम्रो बाध्यता छ। यो अधिवेशन हो, साथीहरूले आफ्नो नेतृत्वलाई इच्छा व्यक्त गर्नुभएको छ। धेरै पदमा हामीले सर्वसम्मत सहमति प्राप्त भइसकेको छ, केही पदहरूमा मात्र। अब केही छिनपछि अझै पनि साथीहरूको बिचमा त्यो सम्भावना छ, उहाँहरूले अझै पनि मिल्न सक्नुहुन्छ। भएन भने हाम्रो निर्वाचन समितिले केही क्षणपछि चाहिँ औपचारिक रूपमा निर्वाचन कार्यक्रम अगाडि बढाउनुहुनेछ। भए सहमति हामीले तनहुँ जिल्लाको हकमा भन्नुपर्दा हामीले 3वटा पालिका अधिवेशन सम्पन्न गरिसकेका छौँ। आँबु खैरनी, बन्दीपुर र भीमात पालिकामा सर्वसम्मत रूपमा नेतृत्व चयन भइसकेको सन्दर्भमा हामीले अपेक्षा गरेका थियौँ व्यासनगरमा पनि भरसक सर्वसम्मत नेतृत्व चयन होस् भन्ने हाम्रो भावना सद्भाव थियो। तर साथीहरूको इच्छाको कुरा हो, लोकतान्त्रिक विधि र प्रक्रिया पद्धतिको कुरा हो, त्यसलाई हामीले असहज मान्नुपर्ने केही छैन। साथीहरूले अब यहाँ जति पनि उपस्थित प्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँले एउटा सक्षम नेतृत्व पार्टीलाई अगाडि बढाउन सक्षम र नेतृत्व चाहिने चयन गर्नुहुनेछ भन्ने पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले जिताएर पठाएको व्यक्तित्व सङ्घीय संसदमा डाक्टर स्वर्णिम वाग्लेजी यो देशको अर्थतन्त्रको बागडोर सम्हाल्दै आज उहाँले पहिलो एउटा ऐतिहासिक बजेट पेश गर्दै हुनुहुन्छ अर्थमन्त्रीको हैसियतमा। 4 बजे आज बजेट भाषण हुँदैछ। आशा गरौँ हाम्रो प्रतिनिधिले यो देशको अर्थतन्त्रलाई ऊर्जा थप्दै यो देशमा आशा र भरोसा जगाउने काम हुनेछ। हामी यो कार्यक्रम सकेर बजेट भाषण पनि हेर्नुपर्नेछ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी जुन आज उचाइमा पुगेको छ, यो उचाइमा कायम राख्नको लागि र अझ अगाडि बढाउनको लागि तपाईँ हामीले पार्टीको नीति सिद्धान्तलाई ख्याल गर्दै जनताका समीपमा रहेर, मतदाताहरूका समीपमा रहेर हामीले सेवाभावले काम गर्नुपर्ने कुरा पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र हामीले विकास निर्माण र राष्ट्र निर्माणको क्रममा सबै राजनीतिक पार्टीहरूसँग पनि सहकार्य गरेर जानुपर्नेछ। यो कुरा पनि म ग्रामीण तहमा अथवा वडा तहमा रहनुभएका साथीहरूलाई पनि हामीले धेरै मतदाता जितेका छौँ भनेर हामीले दम्म पाल्नु पनि आवश्यक छैन। सबैलाई साथमा लिएर राष्ट्र निर्माण गर्ने अभिभारा नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको हुँदा सबै साथीहरूलाई त्यो भावनालाई पनि कदर गर्दै संयमित र एउटा सद्भावयुक्त वातावरण बनाउँदै पार्टीको सङ्गठनलाई अगाडि बढाउन हुन सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दै पुनः यस नगर अधिवेशनको भव्य र सभ्य सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय देश, जय गन्जी।
यो अधिवेशन मार्फत आउने व्यास नगर प्रमुख र उहाँको सिङ्गो टिमलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु।
अह अँ तिनजना कता हुनुहुन्छ तपाईँ? ए बाटोमा हो? ए अन्त नि ल म पछि फोन गर्छु तपाईँलाई।
भन्ने गरिन्छ नि, सफलता प्राप्त गर्नको लागि जति हामीले मेहनत गर्नुपर्छ त्यो प्राप्त सफलतालाई अझै जोगाएर राख्न, त्यसलाई अझै अगाडि लैजानको लागि झन् गाह्रो, झन् कडा परिश्रम गर्नुपर्छ रे।
हजुर। ए कसले अरे? ए अँ होइन, उज्जवल भेट भइसक्यो।
हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अहिले
अँ ए अँ भइसक्यो भइसक्यो।
अघि साथीहरूले भनिसक्नु भएको छ, नेपालमा मात्र होइन
अँ ल ल।